है। ब्रह्माले सृष्टिको प्रक्रिया गर्नुभयो। सृष्टिमा सबैभन्दा सुन्दरी सृष्टि सरस्वती महारानीको चाहिँ उत्पत्ति भयो। आफ्नो ब्रह्माले छोरीलाई सृष्टि गर्नुभयो सरस्वतीलाई। सरस्वती नबोलौँ, सरस्वती ज्यादै राम्री भएको हुनाले ब्रह्मा सरस्वतीमै आसक्त हुनुभयो। राधे राधे राधे। ब्रह्मा आफै आसक्त हुनुभयो आफ्नै पुत्रीमा। सरस्वतीले पिताको नियत राम्रो लाग्यो, पिताको नियत खराब छ, मेरो रूप मेरो स्वरूप देखेर पिताजी मोहित हुनुभएको छ भनेर पिता सरस्वतीले बुझ्नु। सरस्वतीले भाग्ने प्रयत्न गर्नुभयो, ब्रह्मा पछाडि लागिहाल्नु, ब्रह्मा पछाडि लखेट्दै जानु। सरस्वतीले भन्नुभयो, अरे दुष्ट बुद्धि भएका, तिमीलाई पनि पिता भन्नु मलाई लाज लागेर, तिमी आफ्नै पुत्रीका पछाडि आसक्त भएर दौडिरहेका छौ, धिक्कार होस् तिमीलाई। तिमी भन्दा पहिलेका ब्रह्माले पनि यो काम गरेन, तिमी भन्दा पछिकाले पनि गर्ने छैन। त्यो कलङ्कको पात्र तिमी नै हुनेछौ। सोच, धैर्य धारण गरेर बस, आफ्नो मनलाई धैर्य गर, स्थिर गर, कुकर्ममा नलाग। पिता भए म सम्झाइरहेको छु, हुन त तिमी मुख हेर्ने लायकका रहेछौ र तिम्रो कस्तो नियत छ भित्र मैले बुझेको छु भनेर सरस्वतीले नाना प्रकारले हप्काउनु। कामान्धो नैव पश्यति भन्छ हाम्रो शास्त्र। कामले अन्धो भएको व्यक्तिले कसैका कुरा पनि सुन्दैन, यताउति कतै हेर्दैन, कामले अन्धो भइसक्यो। ब्रह्मा कामले अन्धो हुनुभएको थियो, सरस्वतीका कुराले ब्रह्मालाई केही असरै गरेन। सरस्वतीबाट भन्नु भएको छ, भाग्नु भएको छ, आफ्नो इज्जत जोगाउनु उहाँलाई गाह्रो परिरहेछ, ब्रह्मा पछाडि दौड। सरस्वती अगाडि गएको मरिची आदि गरेका 10 भाइ छोराले देखे, ए पिताजीको बुद्धि त भ्रष्ट पो भएछ, आफैले सृष्टि गरे छोरी पछाडि लाग्यो, के गरे पिताजी? हजुर धर्ममूर्ति हुनुहुन्छ, धर्मलाई विचार गर्नुहोस्, हजुर सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। आज हजुरले यो कुकर्म गर्दाखेरि लोकले के भन्ला? अनि हजुरले यस्तो गर्दा लोकमा पाप कति फैलिरहेको थियो, दृष्टान्त हजुरलाई देला नि, ब्रह्मा त यस्ता थिए, त्यही त भनिहाल्छ नि पतन हुनलाई। जगत सारा पतन भएर जान्छ, सोध्नुहोस् पिताजी यस्तो कुकर्म नगर्नुहोस् भनेर 10 भाइ छोराले राम्रो गरी सम्झाउनु। तर कामान्धो नैव पश्यति, ती छोराले भनेको कुरो पनि हृदयमा लाग्यो। ब्रह्मा जोड्यो। सरस्वतीले भन्नुभयो, अब मेरो इज्जत बचाउन मलाई गाह्रो नै पर्यो, त्यस हुनाले अब म मृगिणीको रूप बन्छु। मृगी भएपछि पशु भएपछि त आसक्त हुँदैन, अनि फर्केलान् भनेर सरस्वतीले मृगिणीको रूप धारण गर्नु। ब्रह्मा ज्यादै आसक्त भावनाले मृगको रूप धारण गर्नु। राधे राधे। मृगको रूप धारण पछाडि चढ्नुभयो। अब सरस्वती स्त्री जाति कति दौडिनुहुन्थ्यो है, अनि उहाँले चाहिँ के गर्नुभयो भने थमक्कसँगले पछारिनु भयो, हिँड्न नसकेर। पछारिएपछि यो कुरा कसले देख्यो त? भगवान् शम्भु शिवले देख्नुभयो। ओहो, ब्रह्मा त कुकर्ममा दौडिरहेको छ, मेरो नाम हो धर्म रक्षक, मलाई धर्मगुरु भन्छ। अब ब्रह्मालाई कतिले सम्झाउँदा नि भएन, पहिले सम्झाएर हेर्छु के गरे ब्रह्माजी यो। शिवजीले नाना प्रकारले सम्झाउनु, तर ब्रह्माले शिवले फर्केर नि हेरेन। अब शिवले बुझ्नुभयो यिनले कुकृत्य गर्ने नै भयो, अधर्म गर्ने नै भयो। अब त्यो अधर्म हुन त दिनु भएन, अनि मैले के को मलाई धर्मगुरु भन्ने, के धर्म रक्षक भएँ त? हुन त ब्राह्मणलाई मार्नु हुँदैन, ब्राह्मणलाई मार्दा के हुन्छ? ब्रह्म हत्या लाग्छ। मलाई त्यो कुरो थाहा छ, मैले ब्रह्मालाई मारे भने मलाई ब्रह्म हत्या लाग्छ, लागे भोग्छु, लागे भोग्छु, तर त्यो धर्मको रक्षा चाहिँ गर्छु, किनभने नभए पछिसम्म धर्म नाश भएर जानेछ, यो उदाहरण हुनेछ भनेर धर्मगुरु भगवान शिवले हातमा त्रिशूल लिनुभयो, ब्रह्माको त्यो टाउकोलाई च्वाट्टै काटिदिनु भयो। राधे राधे।
राधे।
ब्रह्माको टाउको काटेपछि ब्रह्माको शरीर छुट्यो। शिवजीले त्यो टाउको चट्ट छिनाउनु भएको थियो, टाउको भुइँमा झरेन, अघि टाउको शिवजीको दाहिने हातमा आएर टाँसिएर बस्यो। ब्रह्माको टाउको साधारण थियो, हाम्रो जत्रो हो र, त्यो पनि चाचातिर फर्किया टाउको। अब शिवजीको हातमा टाउको। शिवजीले धेरै झड्कार्नुभयो, त्यसलाई हटाउने प्रयत्न गर्नुभयो, तर त्यो हटेन। त्यो के हो? ब्रह्म हत्या। शिवजीको हातमा ब्रह्म हत्या लाग्यो। आज ब्रह्म हत्या भने कति डरलाग्दो कुरा आउँछ। आज ब्रह्म हत्याको केही महत्त्व छ त? मामलामा किन हुँदैन? के महत्वै छैन। अब शिवजीलाई त ब्रह्म हत्याले छोडेन, हातमा त्यो टाउको टाँस। शिवजी सम्पूर्ण साधन गर्नुभयो, त्यो टाउको झरोस् भनेर तीर्थ गर्नुभयो, व्रत गर्नुभयो, एक आदि जति हुन्छ शिवजीले आफूले जानेका सम्पूर्ण साधनहरू गर्नुभयो, सम्पूर्ण तीर्थ घुम्नुभयो। तर अङ्ग्रेजीमा बट भन्छ नि हजुर, त्यो पनि सिक्दै जानुपर्छ कि। तर त्यो टाउको झरेन हजुर, त हातबाट तल झरे। नझरेपछि शिवजी दुखी पनि हुनुभयो, नझरे नझरे मलाई कुन पो भारी भएको छ, यति सक्छु म उठाउनु, किनभने मैले धर्म रक्षाको लागि मारेको, यो ब्रह्म हत्यारा बस्छ भने पनि बस्नु। शिवजीले त्यति बेला निर्णय गर्नुभयो, धर्म भनेको के हो? आफैले सोध्नुभयो धर्म भनेको के हो? शिवजीले उत्तर दिनुभयो। आज मेरा श्रोता भक्तहरूलाई म प्रश्न गर्छु, धर्म भनेको के हो? ल एउटाले भन्नु, ल हजुर नै भन्नु, धर्म भनेको के? हजुर आफ्नो विचारले भन्नु न, म शिवको विचार त सुनिहाल्छु नि।
राम्रो कुरा धारण गर्नु।
राम्रो कुरा हजुरले आस्था भगवान् सबैका कुरा सही छन्, तर शिवजीको मत चाहिँ म सुनाऊ। शिवजीले के भने धर्म भनेको के हो र अधर्म भनेको के हो, यसको यहाँ विवेचना गर्ने। जुन धर्म गर्दा जुन कर्म गरिन्छ नि, जुन कर्म आफूले जुन कर्म गर्दा त्यो गरेको कर्मबाट भगवान नारायण प्रसन्न हुनुहुन्छ भने त्यो धर्म हो। कति संक्षेपले त्यो धर्म। भगवान प्रसन्न भएपछि मैले जुन कर्म गर्छु, मैले गरेको कर्मले श्री नारायण प्रसन्न हुनुहुन्छ भने त्यो धर्म हो क्या? अधर्म कुन हो? मैले गरेको कर्मले यदि नारायण क्रोधित हुनुहुन्छ, रिसाउनुहुन्छ भने त्यो अधर्म। यति संक्षेपले यति नै हो धर्म। बुझ्नु? किनभने त्यो धर्म गरेको छ, कुनै अधर्म गर्दा अधर्म जस्तो देखिन्छ, गर्दा चाहिँ अधर्म जस्तो देखिन्छ, तर त्यो अधर्म जस्तो कर्म गरेछ त्यसबाट नारायण खुसी हुनुहुन्छ भने त्यो अधर्म हुँदैन, त्यो धर्मै हुन्छ। किनभने गुरुलाई त्याग्नुहुन्छ, गुरुलाई त्याग्नु अधर्म हो कि? शुक्राचार्यले भन्नुभयो, बलि यो बाहुन होइन, यो बाहुन्य होइन, यी तिमीलाई छल्न आएका नारायण हुन्, तिम्रो सर्वस्व अपहरण गर्छ, तिमीले दिन्छु भनेको त्यो शब्दलाई फिर्ता ल्याऊ, तिमी कङ्गाल हुन्छौ, सर्वस्व तिम्रो हरण गर्छन्। बलि म गुरु हुँ, मैले भने मान, तिमी शिष्य हो। बलिले मान्नु पर्छ कि पर्दैन? हवस् त गुरुदेव भन्नुपर्छ। गुरुको आज्ञा उल्लङ्घन गर्ने, गुरुले यथार्थ कुरो बताउनु भएको थियो, फेरि कुनै झुटमुट होइन। बलिले मान्नु भएन। यस्तो शास्त्रलाई हेर्दाखेरि अधर्म भोगी भयो नि त, गुरुको आज्ञा उल्लङ्घन गर्दा अधर्म भोगी भयो। तर त्यो बलिले गरेको कर्मबाट नारायण प्रसन्न भए हुनाले अधर्म भयो। गुरुको आज्ञा नमानेर अनि बलि चाहिँ नर्क गएछन् भन्ने सुने छैन, किनभने देख्दा अधर्म जस्तो थियो र पनि नारायण प्रसन्न हुनाले त्यो धर्म भयो। त्यो धर्म माने। ब्रजका गोपीहरू, नारीले पतिव्रता धर्म पालन गर्नुपर्ने होइन, नारीको सबैभन्दा पति सर्वस्व हो कि। नारीले त पतिकै मुख हेर्नुपर्छ, पति बाहेक परपुरुषको मुख पनि हेर्नु हुँदैन, सर्वस्व पति हो। शास्त्रले भने होइन, शास्त्रले त्यो भन्यो। त ब्रजका गोपीले खै त पति चाहिँ छोडेर कृष्ण पछाडि लागे त, जेसुकै होस् कृष्ण पछि त लागे। त्यो आमाले के भन्नु अहिले लाग्दैन आमा त्यो। र त्यति भएपछि ती गोपीहरू त कृष्णको पछि लागे त शास्त्रले बताए अनुसार त खण्डन भयो नि त, अधर्म जस्तो भयो नि। गोपी नर्क गए त पतन भयो त भन्दा गोपी पतन भयो। किन भएन त भन्दा त्यस कार्यले नारायण प्रसन्न हुनुहुन्छ। देख्दा अधर्म थियो है, आफ्नो दाजु सहोदर दाजुलाई त्याग्नुहुन्छ, त्यो अपराध हो कि नि त, पाप हो कि नि। विभीषणले पाप गरे, रावणलाई त्यागे कि त्यागेन? कत्रो पाप गरे।